नमस्कार दर्शकवृन्द, आज पनि तपाईमा हिट नेपालको चियो चर्चा लिएर म उपस्थित भएको छु। आज मसँग खबरका थुप्रै विषयवस्तुहरू छन्। तपाईले हिट नेपालको Facebook page Hit Nepal HD, Hit Nepal र हाम्रो सिनेमा टिभीलाई फलो गर्नुहोला। हाम्रा भिडियोहरू त्यहाँ पनि तपाईले हेर्न पाउनुहुनेछ। दर्शकवृन्द, मैले सोमबार सार्वजनिक भएको चलचित्र विकास बोर्डको बक्स अफिस आँकडा यसो हेर्दै थिएँ। त्यहाँ एउटा जाँड भन्ने फिल्म रहेछ। जाँड भन्ने सिनेमाले 10 दिनमा कति व्यापार गरेछ भन्नुहुन्छ भन्दा लगभग लगभग 1 लाख र केही हजार, 1 लाख, 1 करोड होइन फेरि 1 लाख, 1 लाख रुपियाँ ग्रस कलेक्सन गरेको यो चलचित्र कतिमा बनेको होला? सिनेमा कम बजेटमा बनाउँछु भन्दा पनि 30-35 लाख त लाग्यो होला। अब यो सिनेमाबाट निर्माताको हातमा आउने भनेको त्यही 25 देखि 30 हजार रुपियाँ हो दर्शकवृन्द। अब 25-30 हजार रुपियाँ भनेको त यसो साथीभाइसँग बसेर चियापानी गरौँ, यसो खाजा खाउँ भन्दा पनि सकिन्छ। ल भन्नुहोस् त, एउटा 30-35 लाखमा बनेको सिनेमाको बक्स अफिस व्यापार 1 लाख रुपियाँ हुन्छ ग्रसमा, आउँछ हातमा 25 हजार 30 हजार रुपियाँ। अब भन्नुहोस् मलाई, त्यो सिनेमाबाट निर्माताले के पाए? हामीले यसरी सिनेमा किन बनाइरहेका छौँ? हामीले बुझेर बनाएका छौँ कि रहरले बनाइरहेका छौँ कि लहलहीमा बनाइरहेका छौँ या सिनेमा इन्डस्ट्रीमा भयङ्कर कमाइ हुन्छ भनेर कसैले भनिदिएको भरमा आएर बनाइरहेका छौँ? यसरी फिल्म बनाएर यसरी पैसा हातमा लागेपछि निर्माताको अवस्था के हुन्छ? कसले उचालिदिन्छ कि नबुझेर हो या बुझेर पनि म फिल्म बनाउँछु भन्ने एउटा लहर होला। जाँडको मात्र कुरा होइन, धेरै सिनेमा यस्तै देखेका छन् बक्स अफिसमा। अब यसो हेरेको मैले भदौ, असोज, कार्तिक र मक्सिरमा सिनेमा रिलिजको लडाइँ देखेर म 3 छक परेको छु। सबैलाई चाहिएको छ तिज, सबैलाई चाहिएको छ दसैँ, सबैलाई चाहिएको छ तिहार। ल हेर्नुहोस् त, मारामार छ। एक वर्षमा पालै पालो रिलिज हुँदा पनि यी सिनेमाहरूले फरक फरक डेट पाउँथे होलान्, तर यी सबै सिनेमाहरूलाई 4 महिनाको अन्तरमा रिलिज गर्न सक्ने अनि सिनेमा इन्डस्ट्री खाली। कहाँबाट कमाइन्छ पैसा? कहाँबाट आउँछ दर्शकले यति धेरै फिल्म हेर्ने क्रय शक्ति? यसो हिसाब हेरेको भदौमा मात्र दर्शकले सिनेमा हेरेर लगानी मात्र उठाउनको लागि, हरेक सिनेमाको लगानी मात्र उठाउनको लागि करिब 50 करोडको व्यापार हुनुपर्ने रहेछ हलमा। असोजमा त्योभन्दा बढी छ, कार्तिकमा त्यस्तै छ, मक्सिरमा त्यस्तै छ, कुरै नगर्नुहोस्। अब मलाई भन्नुहोस्, नेपाली निर्माताले फिल्म चलेन भनेर पुरपुरमा हात राख्नुभन्दा बाहेक अरू उपाय के छ? यीमध्ये दुई चारवटा सिनेमा चल्लान्, ती निर्माता मक्ख पर्लान्, तर भन्नुहोस् त हरेक हप्ता दुई चारवटा फिल्म आउँदा कसरी चल्छ? राम्रै भएर पनि चल्न गाह्रो हुन्छ। यो विषयमा निर्माताले अझै नबुझेका हुन् या किन फिल्म बनाएर यसरी रिलिज गरिरहेका छन् मैले बुझेको छैन। हामीले त भन्ने काम हो, अरू बुझ्ने काम तपाईँको हो। यही मैले तपाईँलाई आँकडा देखाएँ, यो आँकडा राम्रोसँग बुझ्नुहोस्, यही आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको म सुरुवात गर्छु पहिलो खबरबाट। दर्शकवृन्द, नेपाली गायन क्षेत्रका लोकप्रिय गायक एम बराल बिरामी परेका छन्। दर्शकवृन्द, विगत 2 महिनाबाट उनी काठमाडौँ, ललितपुरका विभिन्न अस्पतालमा उपचार गराइरहेका छन्। दर्शकवृन्द, एम बराललाई ठ्याक्कै यही भएको हो भनेर मैले अहिले भनिहाल्न मिल्दैन। उनको अहिले काठमाडौँको टिचिङ अस्पतालमा उपचार भइरहेको छ। एम बराल चाँडै नै चलचित्र बनाउने तयारीमा पनि थिए, तर उनी बिरामी परेका छन्। 2 महिना यता उनी अस्पतालमा उपचार गराइरहेका छन् र अहिले सामाजिक सञ्जालमा एम बराललाई शीघ्र स्वास्थ्य लाभको कामना गर्ने फिल्मीकर्मीहरू वात्तै देखेका छन्। उसो त एम बराल बिरामी परेको भन्ने कुराहरू फिल्म इन्डस्ट्रीभित्रका धेरै मानिसहरूलाई थाहा थियो, तर आज केही फिल्मीकर्मीले बल्ल सामाजिक सञ्जालमा स्ट्याटस लेखे, त्यसपछि उनलाई के रोग लागेको हो, उनलाई के भएको छ भन्ने चासो सर्वत्र बढेको छ। 2 महिनादेखि उपचार गराइरहेका एम बराल मैले बुझेअनुसार आफ्नो उपचारको लागि मुम्बई जाँदैछन्। उनलाई मुम्बई लाने तयारी गरिएको छ। हामी यति भन्छौँ, नेपाली गायन क्षेत्रका सर्वाधिक लोकप्रिय, सर्वाधिक दर्शकले मन पराएका गायक एम बरालको चाँडोभन्दा चाँडो उनी निको हुन् र फेरि आफ्नो काममा फर्क्युन्। एम बराललाई शीघ्र स्वास्थ्य लाभको कामना छ। उनी बिरामी छन्। हामी सबैजनाले एम बराललाई शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। चाँडै निको भएर फर्किनुहोस् एम बरालजी, हामी तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। दर्शकवृन्द, अमेरिका गएका नायक अनमोल केसी 15 दिनको लागि अमेरिका पुगेका थिए, तर अब उनी अमेरिका अझै 15 दिन बस्ने भएका छन् र विश्वकप फुटबल पूर्ण रूपमा सकेर मात्र नेपाल फर्किने उनको तयारी छ। अनमोल केसीलाई मैले सोधेको थिएँ, तपाईँ नेपाल चाहिँ कहिले फर्किनुहुन्छ?
तपाई पुरै वर्ल्ड कप हेर्नुहुन्छ या वर्ल्ड कप नहेरी बीचमै आउनुहुन्छ? अनमोलले भने, सायद आज म इजिप्ट र अर्जेन्टिनाको गेम हेर्न जाँदिनँ होला स्टेडियममा, तर त्यसपछि अर्जेन्टिना अर्को चरणमा प्रवेश गरेको खण्डमा त्यो खेल हेर्न जानेछु र यहाँ आइसकेपछि म पुरा फाइनल खेल सकेर मात्र फर्किनेछु भनेर अनमोल केसीले भनेका छन्। भनेपछि अनमोल केसी अझै 15 दिन अमेरिका बस्नेछन्। दर्शकवृन्द, अमेरिकामा बसेर अर्जेन्टिनाको खेलको मजा लिइरहेका छन् यी नायकले। उनका स्टेडियम पुगेका फेसबुकमा आएका तस्बिरहरू निकै चर्चामा छन् र अनमोल केसी त्यस्ता एकजना नायक बनेका छन् जो स्टेडियममै पुगेर मेस्सीको गेम हेरेर रमाइलो मानिरहेका छन्, रमाइलो लिइरहेका छन्। मेस्सीका ठुला फ्यान हुन् अनमोल केसी र अनमोल केसीले मेस्सीलाई नेपालमा रहँदा विशेष गरी उनको खेल हेर्थे, उनलाई बारम्बार शुभकामना दिन्थे, जन्मदिनको विस गर्थे। यसपटक भने मेस्सीको खेल हेर्न प्रत्यक्ष रूपमा स्टेडियममा पुग्दा उनी साँच्चीकै एउटा नयाँ खालको अनुभूति भएको बताइरहेका छन्। चलचित्र बाटुलो जुनको छायाङ्कन सकेपछि अमेरिका हानिएका नायक अनमोल केसी एक महिना अमेरिका बसेर फर्किनेछन् र त्यसपछि उनले नयाँ चलचित्रको छायाङ्कन गर्नेछन् या बाटुलो जुनको प्रचार गर्नेछन्। अनमोल अझै 15-20 दिन अमेरिका बस्नेछन् र उनले विश्वकपको फाइनल सकेर मात्र अमेरिकाबाट नेपाल फर्किने मलाई जानकारी दिएका छन्। दर्शकवृन्द, नायिका दिव्या रायमाझीले अभिनय गरेको चलचित्र बेहुलीको हिजो फर्स्ट लुक रिलिज भयो र बेहुली भदौको 26 गतेबाट आउँदैछ। सबैलाई थाहा भएको कुरा, अब बेहुली भदौको 26 गते आउँदैछ। तर यसपटक बेहुलीमा दिव्या रायमाझीलाई लिड क्यारेक्टर छ, उनले सिनेमा धान्नुपर्नेछ, अरूमा निर्भरता होइन। यसपटक उनी आफ्नै कामबाट प्रुभ गर्नुपर्ने ठाउँमा छिन्। दर्शकवृन्द, यसभन्दा अगाडि उनले अभिनय गरेका चलचित्रहरूमा उनले गरेको कामको त्यति साह्रो तारिफ भएको थिएन। एक्टर टेक वान, पिताम्बर, रामनाम सत्यमा दिव्याको कामलाई लिएर त्यति साह्रो प्रशंसा भएको थिएन। तर यसपटक फिल्मको कथा दिव्या रायमाझी र पारस बम ठकुरी वरिपरि नै घुमेको छ। यस कारणले गर्दा दिव्या रायमाझीले यसपटक भने मजाले आफ्नो काम देखाउनु पर्नेछ। यसपटक के दिव्या रायमाझी काम देखाउन सफल होलिन् त? यसका मुख्य नायक कुलबाईले, त्यस्तै गरी निर्देशक शशाङ्क कणेलले त दिव्या रायमाझीको कामको खुलेर प्रशंसा गरेका छन्। उसो त सिनेमा चल्नुभन्दा अगाडि आफ्नो को स्टारले, डिरेक्टरले कुनै कलाकारको कामको तारिफ गर्नु कुनै नयाँ कुरो होइन, कुनै ठुलो कुरा होइन, यसलाई म ठुलो कुरा मान्दिनँ। अब भदौको 26 गते दिव्याको काम हेरेपछि थाहा हुनेछ के साँच्चीकै अमेरिकाबाट नेपाल फर्किएर सिनेमा इन्डस्ट्रीमा केही गर्छु भन्ने यी नायिकाको भविष्य यहाँ सुन्दर छ त, या उनले अझै पनि सङ्घर्ष गर्नुपर्छ? यसको लागि चाहिँ प्रतीक्षा छ। तर मलाई आशा छ दिव्या रायमाझीले चलचित्र बेहुलीको प्रचारमा पनि मजाले समय दिनेछिन् र आफ्नो कामले पनि यसपटक दर्शकको मन जित्नेछिन्। दिव्यालाई हामीले शुभकामना मात्र भन्न सक्छौँ। दर्शकवृन्द, चलचित्र प्रेमगीतदेखि प्रेमगीत 3 सम्म आइपुग्दा नायक प्रदीप खड्का र निर्देशक सन्तोष सेनको निकै राम्रो सम्बन्ध थियो। सन्तोष सेन फिल्म बनाइरहेका थिए, प्रदीप खड्काले खेलिरहेका थिए र प्रदीप खड्काको आजसम्म हाइएस्ट ग्रस गरेको सिनेमा नै प्रेमगीत 3 हो दर्शकवृन्द। तर त्यसपछि भने उनीहरूको सम्बन्धमा फाटो आयो, मिडियामा विभिन्न खालका चर्चा परिचर्चाहरू आए दर्शकवृन्द, र प्रदीप खड्का बाहिरी ब्यानरमा काम गर्न थाले, सन्तोष सेनले अरू कलाकार लिएर फिल्म बनाउन थाले। त्यसपछि सन्तोष सेन र प्रदीप खड्काको सम्बन्धमा दरार आएको, उनीहरू बीचमा सम्बन्ध बिग्रिएको थुप्रै खालका चर्चा परिचर्चाहरू बजारमा भए। यही बीचमा सामाजिक सञ्जालमा लामो स्ट्याटस लेखेका छन् सन्तोष सेनले र उनले लेखेका छन्, मसँग लगातार काम गरिरह्यो भने सन्तोषले प्रदीपलाई अरू ठाउँमा काम गर्न दिँदैन, भेट्नुको पनि अर्थ छैन भन्ने जस्ता मनगढन्ते भाष्य बेला बेलामा बनाइन्छन्। वास्तविकता भन्ने बिल्कुलै फरक छ। प्रदीपले बाहिरका दुई चारवटा प्रोजेक्टमा काम गरेको छ, मैले पनि एक दुईवटा प्रोजेक्ट छुट्टै टिमसँग गरेको छु। त्यसलाई विभिन्न ढङ्गबाट बढाइ चढाइ गरेर यताको र उता, उताको यता जोड्दै बिचमा आफै पर्खाल बन्ने र त्यसमै रमाउनेहरू पनि छन्। यदि त्यसैले कसैको समय कट्छ भने त्यो पनि राम्रो नै हो, तर हाम्रो यात्रा फरक छ। हामी जमिनबाटै सुरु गरेको मान्छे हौँ, एउटै सिँढीमा सँगै पाइला टेक्दै आज यहाँसम्म आइपुगेका छौँ। त्यसैले बाहिरबाट बनाइने हल्लाले हाम्रो सम्बन्धको उचाइ न घटाउन सक्छ न त बदल्न सक्छ। हामी हिजो पनि सँगै थियौँ, आज पनि छौँ र भोलि पनि रहनेछौँ। सँगै हुँदै गर्दा पनि आफ्नो आफ्नो कामको सिलसिलामा भेट्ने गर्थ्यौँ, अहिले पनि भेट्छौँ। काम आज सँगै हुन सक्छ, भोलि छुट्टा छुट्टै पनि हुन सक्छ, वर्षौँसम्म नहुन पनि सक्छ, तर हाम्रो आत्मीयता जस्तो थियो त्यस्तै छ र सधैँ रहिरहन्छ। पानी बराबर भयो, सम्बन्ध बिग्रियो भन्ने जस्ता कुरा चिया गफका मसला बन्न सक्छन्, तर वास्तविकतासँग यसको कुनै सम्बन्ध हुँदैन। हाम्रो सम्बन्ध कामले होइन, विश्वास, आत्मीयता र वर्षौँदेखिको यात्राले बनेको हो भनेर उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। र प्रदीप खड्का र आफ्नो सम्बन्ध बजारमा आए जस्तो पानी बारा भएको, गफगाफै नहुने, भेटघाटै नहुने, दुश्मनी भएको खालको होइन। कहिलेकाहीँ बाहिरी ब्यानरमा उनले काम गर्छन्, मैले पनि अरूसँग काम गरेको छु, यसको अर्थ सम्बन्ध बिग्रिएको हो भन्ने चाहिँ होइन भनेर उनले स्पष्ट पारेका छन्। र तपाईँलाई म जानकारी गराउँछु, प्रदीप खड्का र सन्तोष सेनले जुन तरिकाले भेटघाट गरेका छन्, यो भेटघाट के अर्थपूर्ण छ? सन्तोष सेन नयाँ फिल्म बनाउने तयारीमा छन्, उनी प्रदीप खड्कालाई सिनेमामा लिने तयारीमा पनि छन् कि भन्ने आशंका उब्जिन्छ। प्रेमगीत 4 बनाएर प्रदीप खड्कालाई फेरि प्रेमको रूपमा फिल्ममा भित्राउने हुन् कि, त्यसको पनि एउटा चर्चा परिचर्चा गर्न सकिन्छ। सबै कुराहरू बिस्तारै खुल्दै जाला, तर प्रदीप र सन्तोषको जुन सम्बन्ध छ त्यो कहिले पनि नबिग्रियोस्, मसला गफ होस्, गसिप बजारमा आओस्, तर उनीहरू भित्री रूपमा भने सधैँ यस्तै रहुन्, हामी चाहिँ शुभकामना मात्र भन्न सक्छौँ। यता फेरि नायिका पूजा शर्मा नर्वेका स्टार खेलाडी हल्यान्डको फ्यान भएकी छन्। नर्वेका स्टार खेलाडी हल्यान्डको फ्यान भएपछि उनले टिकटक समेत बनाइन्, हल्यान्डको यादमा भन्दै उनले टिकटक पनि बनाएकी छन्। आफ्नो चलचित्र महाराधिराजको छायाङ्कनमा रहेकी पूजा शर्माले हल्यान्डका हरेक टिकटकहरू हेर्न थालेकी छन्। उनले सामाजिक सञ्जाल मार्फत नर्वेलाई सपोर्ट गर्न थालेकी छन्। यसको अर्थ हाल्यान्ड मात्र हुन्। उनको कारणले गर्दा पूजा अहिले दिवाना बनेकी छन्। सामाजिक सञ्जालमा उनका स्ट्याटसमा हल्यान्डको नाम छ। हल्यान्डसँग उनी क्रेजी देखेकी छन्। हल्यान्डको हरेक कुरा आफूलाई मन परेको बताइरहेकी छन् दर्शकबिन। यतिसम्म कि कुनै देशको त्यो मान्छेलाई मेरो सन्देश लैदेऊ भन्दै उनले गीतमा टिकटक बनाएर मजाले भावुक देखेकी छन्। हेर्नुहोस् त क्रेज। नेपाली सिनेमाका सेलिब्रिटीहरूलाई पनि वर्ल्ड कपको क्रेज छ र त्यो क्रेजमा पूजाको यो क्रेज भने अजीब देखिएको छ। उनले सुरुवातको दिनमा हल्यान्डको बारेमा त्यस्तो केही पनि लेखेकी थिएनन्, तर बिस्तारै जब उनको खेलहरू हेर्दै गइन्, उनी चम्कँदै गए, सामाजिक सञ्जालमा पोस्टहरू आउन थाले, उनका थुप्रै खालका फरक फरक खालका भिडियोहरू आए, उनले खाएको, हिँडेको, दौडेको, नाचेको थुप्रै उनका अजीब अजीब भिडियोहरू आउन थाले। त्यसपछि पूजा शर्मा फिदा भइन् र अहिले उनी हल्यान्डको कट्टर फ्यान भएकी छन् र नर्वेले वर्ल्ड कप जित्छ भन्दै हिँडेकी छन्। हेरौँ के हुन्छ, त्यो हामी प्रतीक्षा गर्छौँ, तर यो पूजाको जुन यो फ्यान बन्ने शैली छ त्यो भने आफै रोचक छ दर्शकबिन। दर्शकबिन, चाँडै नै छायाङ्कनमा जान लागेको रियालिटी सो कमेडी च्याम्पियनका लागि निर्णायकहरू फेरबदल भएका छन्। केही निर्णायकहरू कन्टिन्यू भएका छन् भने केही परिवर्तन भएका छन् र यसपटक 4 जनाबाट 3 जना निर्णायक राखिएको छ। ती हुन् विशाल भण्डारी, जो सोका निर्देशक हुन् दर्शकबिन, त्यस्तै गरी ऋचा शर्मा मजा आयो भन्दै यसपटक पनि उनी कमेडी च्याम्पियनमा देखिनेछन् भने अब यसमा थपिएका छन् जितु नेपाल। जितु नेपालले कमेडी च्याम्पियनको चौथो सिजनमा निर्णायकको रूपमा काम गर्ने पक्का भएको छ। आखिर 4 जनाबाट 3 जना निर्णायक किन राखियो होला, यो प्रतीक्षा रहनेछ र यसपटक सन्तोष पन्त, त्यस्तै गरी प्रदीप भट्टराई र मनोज गजुरेल रहने छैनन् दर्शकबिन। यसमा जितु नेपाल मात्र आएका छन् र विशाल भण्डारी अब आफै जज बन्ने तयारी गरेका छन्। दर्शकलाई नयाँपन र ताजापन महसुस गराउन नयाँ जज प्यानल परिवर्तन गरिएको बताइएको छ र मेक्सम गौडेल र पूर्व मिस नेपाल नम्रता श्रेष्ठले यो कार्यक्रमको होस्ट गर्नेछन्। यो कार्यक्रमको अडिसनको छायाङ्कन बुधबारदेखि मुलपानी स्थित सेटमा हुनेछ भनेर बताइएको छ। हामी कमेडी च्याम्पियनको जुन पनि टिम छ यो टिमलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। तपाईँलाई नयाँ जजको रूपमा भित्रिएका जितु नेपालको इन्ट्री कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको बीच आवाजलाई बिदा दिनुहोस्। तपाईँले हिट नेपालको फेसबुक पेज हिट नेपाल एचडीलाई फलो गर्न चाहिँ नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।